नमस्ते, शुभ दिन। आज हामी चाहिँ अब झापा आइपुग्यौँ। अब झापा आएर अहिले चाहिँ आज शनिबारको दिन रहेछ र हामी संसारे के अरे संसारे होइन, चैतोबारी बजार, हाम्रो बजार लाग्छ हटिया, त्यो बजार जाँदैछौँ के के तरकारीहरू ल्याउनलाई। अब यहाँ चाहिँ यस्तो छ, यो चाहिँ मेरो घर हो गाउँको। हाम्रो उहाँ मिस्त्री, यो मन्दिर बनाउने हाम्रो उहाँ मिस्त्री हो। के नाम, क्या नाम है?
पवित्र।
पवित्र, इन्डिया से है उहाँ, इन्डिया से है। नेपाली बुझ्नुहुन्छ तर फर्काउन सक्नुहुन्न। राम्रो काम गर्नुहुँदो रहेछ उहाँहरूले। मन्दिर अति नै राम्रो बनाउनुहुन्छ। पछि फाइनल भएपछि म देखाउँछु। ए हामी चाहिँ अब आज बजारको लागि यतापट्टि यो बाटो चाहिँ राजगढ जाने बाटो हो। अब यहाँबाट हामी लाग्दैछौँ।
यो हाम्रो कान्छी बहिनीको घर इन्दिरा, हाम्रो कान्छी बहिनीको घर।
यता इन्दिराको दिदीको घर चाहिँ यही हो। यतापट्टि दाजु ड्राइभिङ गर्दै हुनुहुन्छ। यता भाउजू हाई गरिदिनु,
हाई।
हाई हाई हाई,
यता काली हाई गर। ल अब यस्तो छ। अब एकछिन दाजुले यहाँ चौबाटामा रोक्नुहुन्छ, यहाँ रोक्नुहुन्छ।
रोक्छु नि यहाँ त,
त्यस पछाडि नि यहाँ
किनभने यो जुन ठ्याक्कै चौरास्ता जुन छ बाटो बन्दैछ,
अलिकति हो। ल रोक्नु भयो, ल भयो भयो, ल भयो।
यो ठ्याक्कै यो जग्गा बाटो त्यहाँ बन्दैछ,
र यो चाहिँ बिर्ता बजार टु गैलाडुबा जाने बाटो चाहिँ लगभग लगभग प्लेन ल्यान्ड गर्ने बाटो बन्दैछ।
गैलाडुबा हुँदै जाने
यतापट्टि साइडमा यो दाजुको जग्गा हो, चोकैमा छ।
चोकैको ठ्याक्कै यो चैतुबाडी जाने,
यहाँ हाम्रो ठुलो एउटा केही गर्ने प्लान गर्दैछौँ हामीले, होइन त दाजु?
यो चाहिँ चैतुबाडी जाने बाटो भयो।
अब यो चैतेबारी जाने बाटो हो, यो चोकको जग्गा हो, यो भयो मेन मुटु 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 भनिन्छ।
यो चोकैको जग्गा चाहिँ हाम्रो भयो, मेन जग्गा ठाउँको।
अब आज बजारको दिन पनि हटिया भन्छौँ न हामी। हामी पहिला पहिला हटिया जान्थ्यौँ, हिँडेर जान्थ्यौँ र साह्रै रमाइलो लाग्छ।
हटिया।
भाउजू के खानुहुन्छ?
म केही खान मन छैन आज, व्रत हो, एकादशी।
भाउजूको दाँत दुखेछ, भोलि कसार खानुहुन्छ भाउजूले।
एकादशी हो आज।
आज एकादशी हो, व्रत छ। नभएदेखिले छोला खान्थिन्, चैतोबाडीको छोला एकदम मिठो,
चैतोबारीको छोला एक नम्बर भयो। अब त्यसै गरी यता
चटपटी पनि राम्रो।
अब धेरै
पछाडिपट्टि अब यहाँ हामी काली पनि छ।
खाना नहुने दिन।
काली के खान्छस् त?
केही पनि खान्न, चटपटी खान्छु।
ए चटपटे खान्छस्? ए ल यो चटपटे खान्छ। अब यो म बाटोको यो वरिपरि यो हाम्रो सबै आफन्तहरू,
यो गाउँलाई के भन्छ?
यो पकल गाउँ, यो पकल गाउँ भयो।
लक्ष्मीप्रसाद पम्पालहरू, गुरुहरू लगायतका सबै गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ यो ठाउँमा। राम्रो एरिया हो यो।
यो राम्रो एरिया हो यो पकल गाउँ। अब पुराना पुराना मान्छेहरू यिनै हुनुहुन्छ।
हुनुहुन्छ।
अब यो हाम्रो यतापट्टि दिनेशको हाम्रो भक्ति काकाको घर, यो घडीवालको घर हो,
पुरा पहिला अर्कै किसिमका घर थिए, अहिले यस्तै यस्तै घर छन् सबै। घडीवाल भनिन्छ, तर उहाँ चाहिँ नेपालको प्रसिद्ध बाको घर घडीवाल भनेर प्रसिद्ध हुनुहुन्छ।
घडीवाल बाको घर। यो गाउँ नै पकल गाउँ नै पकलहरूको
तर खाँडो जगाउनमा नेपालको नम्बर 1 हो।
खाँडो जगाउन चाहिँ हाम्रो एक नम्बर हुनुहुन्छ घडीवाल। यतापट्टि अब यी फ्याक्ट्रीहरू बनेर अहिले धेरै नै यो व्यापक भइरहेको छ। फ्याक्ट्रीको धुवाहरूले चाहिँ साह्रै असर गर्छ गरेर चाहिँ। यो हाम्रो एगेन्द्र पकलको घर, उहाँ चाहिँ अहिले बेचेर काठमाडौँमा सर हुनुभएको छ। अब यो प्रेम ओलीको घर यही हो, यो अगाडिको कपिल ओली प्रेम मामाको यो भयो।
हाम्रो प्रेम मामाको
अब यो अहिले चाहिँ धेरै जग्गा देखेको यो पकलकै हाम्रो भक्ति पकलको घर जग्गा यही हो, दिनेशको
ए धेरै ठुलो ठुलो जग्गा छ।
उसको जग्गा छ। उहाँहरूले चाहिँ अहिलेसम्म बेच्नु भएको छैन, त्यही भएर रहिरहेकै छ। कोही बजार गरेर फर्किराख्नुपर्छ आफ्नो घरको सामग्रीहरू लिएर। अब यहाँ हाँक्न चाहिँ अलिकति हाँक्नुपर्छ, जाँड खाएर आएका हुन्छन् यहाँका मान्छे चाहिँ धेरै प्रायः जाँड खाने शनिबारको दिन।
रिल्याक्स गर्छ।
चैतोबारी बजार आइपुग्यो।
अब अलिकति अगाडि गएर रोक्छौँ हामी गाडी र टङ्क दाईको चाहिँ अलिक अगाडि नै छ, अहिले देखाउँछौँ हामी।
हाम्रो टङ्क दाईहरू अगाडि छ, लक्ष्मी के अरे को लक्ष्मी, कल्पना अनि
लच्छि कल्पनाहरू उनीहरू त काठमाडौँमै होला नि त्यो।
लीला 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 लक्ष्मी कल्पनाहरूको घर अगाडि छ। लीला चाहिँ यतै राख
ल म अहिले यसलाई चाहिँ राखिदिन्छु।
निकाल्दिनँ, यसो गरौँ न।
अब हामी चाहिँ चैतेबारी बजार आइपुग्यौँ दाजु।
हजुर, यो चाहिँ
अब हाम्रो पहिलो होइन जी, अब हाम्रो यो चाहिँ हाम्रो यसो गफ गाउँघर गफ गाफ हो।
अन्तर्क्रिया, गाउँघरमा भेटघाट, हजुर,
हामी त्यो कुनै पनि मिडिया होइन, हामी ट्राभल भ्लगर हो र आफ्नो मनमा लागेका कुराहरू गर्छौँ, हिँड्छौँ दाजुभाइहरू र चित्त नबुझेका कुराहरू गर्छौँ।
परिवार। र आजको जुन उद्देश्यले हामी पूर्वाञ्चलका केही जिल्लाहरूमा भ्रमण गरौँ, त्यसको वस्तुस्थिति के हो, दाजुभाइहरूसँग अन्तर्क्रिया गरौँ भन्ने हिसाबबाट हामी आएका थियौँ होइन। आउँदाखेरि अहिले धेरैजना व्यक्तिहरूसँग हाम्रो भेटघाट भयो, कुराकानी भयो। सबैको एउटै कुरा, उस्तै कुरा छ। उहाँहरू के भन्नुहुन्छ भने मुलुकमा भ्रष्टाचार व्याप्त भयो, उसले उसलाई दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। पर अब अहिले माधव कुमार नेपाल भ्रष्टाचारीमा त्यो पतञ्जलीपट्टि लागेका छन्। उसलाई त पहिला त्यो भनौँ न ललिता निवासको पनि कुरा उठेकै थियो, केस दबाएकै थिए, सबैलाई केस लागेको छ। अहिलेका प्रधानमन्त्रीलाई गिरिबन्धु लागेको छ, अब परराष्ट्र मन्त्रीलाई यता भुटानी शरणार्थी लागेको छ, प्रचण्डजीलाई यतापट्टि क्यान्टनमेन्ट लागेको छ। यी सबैलाई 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 लाग्या हुनाले गाउँघरमा चाहिँ के कुरा सुनियो, अहिलेका धेरैजना दाजुभाइ दिदीबहिनीहरू छ, के छ तपाईँहरूको प्रतिक्रिया भनेर हामीले व्यक्तिगत रूपमा नै सोद्धाखेरि पनि देशमा भ्रष्टाचार व्याप्त छ, मुलुक को अस्तित्वको लागि पनि मियोको रूपमा अभिभावकको रूपमा राज संस्था नै चाहिँदो रहेछ, राजा नै चाहिँदो रहेछ, अभिभावक चाहिँ राजा मात्रै साझा हुन सक्दा रहेछन् भन्ने कुरा गाउँघरमा हामीले भेट्यौँ। अहिलेसम्म केही व्यक्तिहरूसँग हामीले के छ त तपाईँको प्रतिक्रिया भनेर सोद्धाखेरि यस्तो खालको कुरा पाइयो। अब यता आउनुभन्दा अगाडि हामीले घरमा हाम्रो आमालाई सोधेका थियौँ, आमा के छ त तपाईँलाई भनेर सोद्धाखेरि आमाले सिधै भन्नुभयो, कुनै यसमा आमालाई राजनीति गर्नु पनि छैन, चुनावमा उठ्नु पनि छैन, केही पाउनु पनि छैन। एउटा 80-82 वर्षको आमाले भन्नुभयो, बाबु अब अहिले भरे आमाकै शब्द सुनाइदिउँला, त्यसरी सुरु गरेका छौँ। र यो चाहिँ चैतुबाडी बजार हो। अब यो चाहिँ शनिबार शनिबार लाग्छ, हटिया भन्छ, मधेसतिर प्राय यो तराईतिर यसरी हटिया लाग्छ। यसरी लुगा कपडा तरकारी सरकारी किन्नु पऱ्यो भने यता मान्छेहरू आउँछन्, रमाइलो हुन्छ एक किसिमको। र यसरी हामी आएका छौँ। विशेष गरी हामी चाहिँ आफ्नो व्यक्तिगत रूपबाटै पनि एउटा क्युरियोसिटी लागेको के रहेछ त साँच्चीको अवस्था, नेपाली जनताले नेपाली दाजुभाइ दिदीबहिनीहरूले के चाहिँ चाहनु भएको रहेछ त भनेर बुझ्दाखेरि भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहेको रहेछ, मुलुकमा मियोको रूपमा राजा हुनुपर्छ भन्ने चाहेको रहेछ। यस्तै अब त्यस्तो यस्ता सामग्रीहरूको कोदालोहरू चाहियो भने पाइन्छ, यता लुगाहरू पाइन्छ। यो बजारमा हटियामा आउँदा सानामा बच्चामा बेग्लै मजा आउँथ्यो, एकदम रमाइलो लाग्ने, एकदम बजार जाने भने ठुलो लाग्ने, यो बजारमा हराइएला कि भन्ने जस्तो लाग्थ्यो।
अलिक कम कम भएछ के क्या दाजु बजार?
होइन, कम भएको होइन, बजार उत्रै हो। हामी चाहिँ योभन्दा अलि ठुलो बजार पनि मा पट्टि लागियो र यसलाई सानो देखेको मात्रै हो, होइन भने बजार उत्रै छ, अझ बढेको छ। उखुको रस खानेले उखुको रस खाइरहेका हुन्छन्, यतापट्टि आएर चाहिँ अब उ गर्नेले उ गरिरहेका हुन्छन्, रमाइलो छ। र हाम्रो चाहिँ अब यहाँको मिसनपछि भोलि अरू अरू ठाउँमा जाने, इलाम जाने प्रोग्राम छ, इलामबाट निम्तो आएको छ। हुँदै हुँदै पाँच थर तेह्रथुम सबै यता अरू अरू ठाउँबाट पनि कुराकानी हाम्रो भइराखेको छ। हाम्रो उद्देश्य भनेको हरेक नेपालीको घर घरमा नै पुग्नुपर्ने स्थिति देखियो, हरेक घरबाट उठ्नुपर्ने स्थिति देखिएको छ मुलुकको लागि। र यो बजारबाट यस्तो खालको हजुर पर्सहरू बेच्न राखेको छ भाइहरूले। यसरी हाम्रा श्रीमतीहरू बजारमा आएका थिए। अब
अब एक
ल अब हामी अब यता हरेक किसिमको सबै कुराहरू पर्सदेखि कुटो कोदालोसम्म किन्न पाइन्छ, हरेक पाउँछ। अब हामी तरकारी बजारपट्टि लाग्छौँ। तरकारी अर्ग्यानिक तरकारी, फ्रेस तरकारी। ए यहाँ त मजासँग हाम्रो यहाँ अब केरा चाहिन्छ कि भिन्डी चाहिन्छ कि काँक्रा, कागती, यस्ता खालकै फ्रेस फ्रेस हुन्छन्, अर्ग्यानिक हुन्छन् सबै। केरै अर्ग्यानिक, सबै अर्ग्यानिक बजारमा यसरी आइराखेका छौँ र यसरी अहिले हटियामा आएका छौँ।
हटिया होइन त यो
अब यो ठुलो हटिया हो यो। यसरी शनिबार र शनिबार यो साबुन चाहिन्छ, दालहरू यस्तो के के चाहियो, आलुहरू, प्याज चाहिन्छ, लसुन, भिन्डी।
तरकारी अर्ग्यानिक बजार हो यो चैतोबारीको।
यो अर्ग्यानिक बजार भन्छ यसलाई, चैतुबाडी भनेको छ। यसरी अर्ग्यानिक बजारहरू छ, यो तरकारीहरू पाइयो र हाम्रा घर परिवारबाट पनि यसो तरकारीहरू, करेला, भिन्डी, अनि यसरी
के लिएको भाउजू? के लिएको?
गोलमेडा
गोलभेडा कसरी रहेछ?
100को 1.5 किलो अरे।
100को 1.5 किलो। अरू के लिन्छौँ हामी?
अनि परवल लिन्छौँ,
कहाँ करेला लिन्छौँ,
करेला।
यो के हो परवल?
बोडी कागती बिर्सेला दिपा, कागती लिएको गएर खाइहाल्नुहुन्छ, कागती पानीहरू खाने। हामी बजार घुमेर आउँछौँ, तिमीहरू गाडीतिरै जानु है किनिसकेर। चटपटी किनिदिनु यसलाई चटपटी खान्छन् अरे
चटपटे यता हेर्नु।
आज। ए हो, नमस्ते, के छ हालखबर?
नमस्ते राम सर, ठिक छ।
ओहो ल, खुसी लाग्यो, ल भेटघाट भयो।
तपाईँको कहिले युट्युबमा देखिन्छ?
युट्युबमा, यो पनि युट्युबमै जानेवाला छ तपाईँसँग।
हो, युट्युब पनि जाने।
ल तपाईँसँगै ल युट्युबमा देख्नुहुन्छ,
ल
ल ल ल,
राम्रो लाग्छ।
ल नाम बताइदिइहाल्नु।
नाम बताउनु त तपाईँको?
ज्ञान राजवंशी।
ज्ञान राजवंशी हो। ज्ञान राजवंशीजी, उहाँले युट्युब हेर्नु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ, एकदम
एकदम मलाई खुसी लाग्छ तपाईँले बोल्नुभयो, मलाई साह्रै एकदम गर्व लाग्छ मलाई क्या।
गर्व लाग्छ।
गाउँको हो नि हामी,
है त
हो ल, एकदम
गाउँले हौ नि
हामी गाउँको नि पाटल
एकदम हामी गाउँले हौँ, हामी गाउँले
हामी गाउँले हौ नि।
पाटल।
हौँ।
हाम्रो अब तपाईँको दाजु राम सरले पढाउनु भएको,
हो, जय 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 जय
जय जय ओहो जय सरले पढाउनु भएको,
जय दाजु।
जय दाजुले पढाउनु भएको।
जय। हो,
अनि हामी त अब हामी गाउँले पनि हौँ, साथी पनि हौँ, दाजुभाइ पनि हौँ होइन।
गाउँले गाउँले कति हो नजिकका मान्छे हामी त।
हामी चाहिँ अहिले नेपालमा साँच्चीकै जनताले चाहिँ के चाहेको रहेछ त भनेर गाउँ लेभलमा गएर बुझौँ, वडामा, गाउँमा, घरैमा गएर बुझौँ भन्दै हिँडेको होइन।
ए राम्रो कुरो, राम्रो कुरो हो।
अनि मुलुकमा यसो बुझ्दै जाँदाखेरि अहिले जुन भ्रष्टाचार भइरहेको छ नि मुलुकमा, कति हो कति, त्यसकारण नेताहरूले वाक्कै पारे हो कि होइन?
अह कति हो कति नि, ए उत्पातै छ। के हो के हो, के पारे के पारे, कसले नाकी लाउने, नाकी लाउने छैन नि कोही।
के पारे पारे, यस्तो त सोचेको थिएन हामीले। हो, नाकी लाउने भएन। त्यसकारण मियोको रूपमा राजा बरु राजा ठिक रहेछ नि त मुलुकमा होइन?
अब नाकी लाउने हामी हो।
भन्नु त तपाईँलाई के लाग्छ त?
हो नि, अलिकति एकदम सही बात।
हो, सही हो नि सबै।
ल भन्नु त के लाग्छ तपाईँलाई?
ल भन्नु, बरु हो अभिभावक हो, अभिभावक हो, राजा आएको ठिक।
राजा आएकोमा ठिक हो, यो गार्जियन जस्तो अभिभावक हो नि त, अभिभावक हो।
अनि हिन्दू धर्म भएको ठिक हो नि, पूजापाठ गर्न पऱ्यो होइन।
धर्ममा त हिन्दू नै आफ्नो आफ्नो धर्म,
आफ्नो हिन्दू धर्म, बुद्ध धर्म मान, किराँत धर्म मान, प्रकृति पूजा आफ्नो आफ्नो धर्म मान, प्रकृति पूजा गर
प्रकृति पूजा हो।
प्रकृति पूजा गर
होइन। आफ्नो आफ्नो छ नि त नेपालमा होइन, त्यस्तो
छन् छन्,
छँदैछ।
खालको।
आफ्नो छ, आफ्नो आफ्नो माने भइगयो नि, अरूले किन।
अब त ओ ल, यही भर्खर कुरा गर्दै थियौँ, चैतुबारीको हाम्रो हिरो हो यो
ओ लोकु भाइ
म आउँदैछु त।
मान्छे, हाम्रो टङ्क दाईको छोरा हो
छोरा जेठो
छोरा
र जेठो छोरा।
जेठो
अनि त्यसपछि ललित हो, अनि दिदी लीला अमेरिकामै छन्, उतै सेटल भइन् ऊ, अब दिदी परेर उतै गइन्।
ललित अमेरिका
लक्ष्मी यहीँ छन्, कल्पना पनि अमेरिकामै छन्।
लक्ष्मी अमेरिका हो।
अब हाम्रो उहाँ जाँदा भेटघाट हुन्छ।
ल यो यही हो मेरो भाइ देवेन्द्र। म चाहिँ अब भाइ भन्दिनँ, काकै भन्नुपर्छ, काकै भन्छु, साइनोले काकै भन्छु।
काकै भन्नुभयो सानोले। सानो काका
तपाईँले भाषण गरेको हामीले हेरेको छ हो, म सम्झेर अहिले हेरेर आउँदैछु।
हो, एकदम राम्रो। अहिले
कस्तो
अब एकदम हो,
हामीले
लाग्छ, कस्तो लाग्छ भाषण?
राम्रो लाग्छ मलाई, भाषण गरेको राम्रो लाग्छ, लागेको पनि छ, राम्रै छ, लागेको छ हो।
राम्रो लाग्छ, हो राम्रो लाग्छ र भनेको कुरा पनि राम्रो लागेको छ होइन? हो, यही कुरा बुझ्न हामी हिँडेको हो खासमा,
हिँडेको म तपाईँकैमा जान आँटेको थिएँ, तर तपाईँ उहाँ हुनुहुन्छ कि यहाँ हुनुहुन्छ थाहा भएन।
होइन, यहाँ आइसकेको हो।
हो
अहिले हामीले चाहिँ के चाहेको भने नि, नेताहरूले मुलुकमा राम्रो गर्नु पर्थ्यो, सुशासन ल्याउनु पर्थ्यो कि पर्दैन थियो?
जाउँ जाउँ
पर्थ्यो पर्थ्यो
7 लाख मान्छे सेटिङमा बेचेको रहेछ,
जाउँ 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 न जाउँ।
हो, गरिबको छोरा सबै बेचेर हो,
गरिबका छोराछोरी 7 लाखमा 50,000देखि 3 लाख सेटिङमा लिने अनि कुल्ली बनाएर पठाइदिने अर्काका छोराछोरीलाई।
हो पठाइदिने हो,
उहाँ रोएर बसेका छन्, काममै
त्यो पनि काममा छ कि छैनन्,
छैनन्
छैनन्, रोएर बसेका
त्यतिकै
हो, यस्तो
छन्, अनि रोएर
अलमलेर बसिया छन्।
हो, बस्या छन् हो, होइन
बसेका छन्। अनि नेताहरूले त्यो गर्ने हो। त्यसकारण हामीहरूले अहिले हामी बुझ्न हिँडेको, त्यसैभरि जनताको साँच्चीकै भावना अब युट्युबमा हालिदिने हो।
हो हो।
के भन्दा रहेछन् भन्दाखेरि के भन्नुहुन्छ त?
त सही बोल्नुभयो डाक्टर राम उप्रेतीले भन्छौँ नि हामी त,
हो भनेपछि हामीलाई मियोको रूपमा राज संस्था,
साँच्चै हो?
साँच्चै हो,
ल
म मियोको रूपमा राज संस्था चाहियो होइन?
चाहियो हो,
हो
त्यसकारण भ्रष्टाचारीहरूलाई पक्रिनु पर्यो, जोसुकै होस् होइन?
परो जोसुकै होस् हो,
किनभने माधव नेपाल पकडा परे, अब जेलमा जान्छन्।
पढिसके जान्छन्
प्रचण्डजीलाई क्यान्टोनमेन्टको छ, केपी ओलीलाई
हो, बुहारी
ल यही अन्तर्क्रियाकै लागि आएको, राम्रो भेटघाट भयो आज। यो छोरो हो बाबु।
छोरो
ल अब
ल
तपाईँको भाषण देखेर म छक्क परेँ, काका हुन् मेरा।
अनि त्यसपछि केपी ओलीलाई गिरिबन्धु टी स्टेटको त्यसलाई चाहिँ प्लटिङ गर्ने, जग्गामा कन्भर्ट गर्ने, अहिले अब अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले के भनेको छ भने, ए पहिले काङ्ग्रेसले बेचेको मभन्दा अगाडि
हो।
भन्ने ऊ बहाना मात्रै हो त्यो।
व्यवस्थित भनेर बाना पात्र भनेपछि जनताको कुरो बुझ्यो, सबै सेटिङ बुझ्यो।
सबै सेटिङ छन् यिनीहरू।
हाट बजार घर गाउँ आफैसम्म पुग्छौँ हामीहरू, घर घर पुग्ने हो,
खोज्छौ अब नपुग्ने त के कुरा हुन्छ? काकासँग
हुन्छ हुन्छ हुन्छ, ल ल।
राजा ल्याउने हो पृथ्वीमा, आफ्नो धर्म फर्काउने, नेताहरूका भ्रष्टाचारीका पाता कस्ने भन्छन् है दाजुभाइ।
पस्ने हो, काकाका पछि लाग्ने हो, हिँड्ने हो।
भन यो कुरा भनिदेऊ।
म त्यति हो। म ए।
ओहो,
ल सक्यो कुरो है बुहारी, ल कुरो सबै
सक्यो सक्यो।
सबै हाम्रा मामाहरू पनि सबै नै राजा पार्टी भइसकेका
हो है,
ओ सबै उल्टिसके है त,
छन्, सबै
ल ल ल ल ल ल,
सबै उल्टे। ल यही कुरा हामीले यो चाहिँ होइन आउला फेरि आउला यही यो पहिला पहिला यो ल यसो गरेर यसरी अब बुझिहाल्नु भयो, देख्नुभयो होला नि यो नेचुरल के के भने त मान्छेले।
आउला नि अलिक एक्सप्लोर गरेर। अब सबैले राम्रो भने र हामी अब अलिकति बजारको विषय
अब बजारको बारेमा कुरा फेरि लान्छौँ, बजारमा आएका पनि छौँ, हाम्रो कुरा पनि छौँ।
फेरि यसरी यो लसुनहरू
यो सबै अर्ग्यानिक लसुन ससुन तरकारी भएर भइहाले। यतापट्टि कटहरको यहाँ फाँट फाँट हुन्छ, सबै बारीबाट ल्यायो। अब यो साग पनि राम्रो साग हो क्या, यो सबै अर्ग्यानिक काँक्रा
सबै अर्ग्यानिक। यो पाटाको साग होला, यो पाटाको साग हो, पाटाको साग रहेछ।
हो। पाटाको साग लान पाए हुन्थ्यो। अब यहाँ उनीहरू कहाँ छन्, पाटाको साग खानु राम्रो हो, उनीहरूलाई अहिले भन्नुपर्छ। यतापट्टि आउँछ यसरी यस्तो खालको यस्तो बजार, यो हटिया बजारहरू आएको छ।
यो आलु प्याजहरू।
हजुर हाम्रो बजार हो, हाम्रो बजार, राम्रो बजार, हाम्रो बजार, राम्रो
हाम्रो बजार राम्रो बजार,
हाम्रो बजार राम्रो बजार।
राम्रो बजार हटिया चैतोबारीको यतापट्टिको यो चाहिँ यो यतापट्टिको भेजिटेरियन सेक्सन भयो, उतापट्टि नन भेज सेक्सन, उतापट्टि अर्को उता ओसाइन छ त्यता अर्को, यतापट्टि यसरी हामी चाहिँ बुझ्दै आएका थियौँ।
हटिया हटिया हटिया। अब यतापट्टि यो भेजिटेरियन सेक्सन भयो। गोस लाइन, गोस लाइन, गोस लाइन जानुपर्छ। यो लुगाहरूको
जुन उद्देश्यले हामी आएका थियौँ हामीले फिडब्याक पाइरहेका छौँ, अर्ग्यानिक फिडब्याक, फेरि नयाँ बायाँ कुरै छैन।
अब लुगाहरू चाहियो भने यो सेक्सन रहेछ, लुगाको सेक्सन यो हो होइन।
लुगाको सेक्सन हो यो, सानी सानी लाउन पाउने। हजुर उता उता जाउँ न गोसतिर, गोस लाइनतिर फेरि त्यो अब माछा मासु नखाने मान्छेलाई ऊ होला नि फेरि।
अब गोस लाइनतिर
हामी हाम्रो चाहिँ रियल कुरा साँच्चीकै कुरा देखाइदिने हिसाब हो हाम्रो, हेर्दै जानु है तपाईँहरूले।
यसरी। अब पहिला हामी
यतापट्टि अब नजाउ शाकाहारी, अब यो यता माछा मासु खानेहरूलाई अर्ग्यानिक माछाहरू हुन्छन् त्यहाँ सबै पोखरीमा झ्याकठ्याकी ल्याएका, त्यतापट्टि त्यो लाइनपट्टि नगरौँ, यता भेजिटेरियन लाइनपट्टि नै यता राम्रो छ, सबै छ,
माक्साहरू यता अब भिन्डीहरू यो भयो, भिन्डीहरू, आलुहरू, बेसारहरू अर्ग्यानिक होइन त।
जे खोजे पनि अर्ग्यानिक हुन्छ। टपक्क बारीबाट
ए हाम्रा मान्छे यहाँ आएछन्
टङ्कालाई नै लैजाउँ न त,
होइन, जाउँ उतै छ, त्यहाँ बस्दैन ऊ। अब यतापट्टि चाहिँ हाम्रो टङ्का दाईको
लु जाउँ,
हो एउटा यही हो घर, एकैछिन यो देखाएर आइहाल्ने।
खोइ यो होइन नि।
लक्ष्मी यही हो, लक्ष्मीको घर यही देखाउन आँट्दैछु। यो चाहिँ पुरानो घर हो, यो जस्ताको तस्तै छ, यो पहिला जस्तो छ त्यस्तै छ यो घर। अब अहिले को को बसेका छन्, के छ कसो छ यसो हेरेर आउँछु। बाँस लगाएको रहेछ, बाँस पो लगाएर भयो। यो गोठ भयो। ए यतापट्टि यो घर को छ हौ घरमा? मलाई चिन्नुभयो के?
खोइ
म देवेन्द्र उपाध्याय, यहाँ
ए चिने नि, काका हुनुहुन्छ
काका नै हो। अनि के छ हालखबर? म यो घरहरू यहाँ यसो भेटघाट गर्न मात्र आएको, पर्खिराख्नु भएको छ त्यहाँ।
हजुर।
म फेरि आउँछु अर्कोचोटि, ल
हजुर बस्नु न अनि यहाँ
आउँछु, म चिया खाने गरी आउँछु ल।
काकासँग त गफ गफ भएकै छैन, भेटघाटै छैन, यहाँ मरेर बाँचियो।
होइन त्यहाँ राम काका पनि आउनुभएको छ नि,
अनि राम काका चाहिँ किन नआउनु भएको अरे हाम्रो?
होइन त्यहाँ त्यो बोलाएँ अनि उहीँ हुनुहुन्छ, अनि सबैसित भेटघाट भयो। यहाँ अर्कोचोटि आउँछु गफ गर्ने ल, बस्ने गरी नै आउँछु, हामी दाजुभाइ नै आउँछौँ ल।
म त यसपालि त
लु गएँ पनि म।
ल बहिनी उता डोकाको झोलाले त म पनि बजार जान्छु, उता डोकोमा छ, काकासँगै हिँड्नु न। बाख्राहरू
यो चाहिँ जस्तो पहिला थियो घर त्यस्तै छ अहिले पनि।
त्यस्तै छ काका।
र यतिको पुरानो घर बनाउन अहिले त उही हो, काठै काठका सखुवाका काठ।
यहाँ ललित छ त, ललितसँग भेट नगरी जानु।
ललित छ माथि,
यता छ आउँदै होला।
ओ ललित, ओ ललित, ललित।
काकासँग गाई लिने रहेछ।
ललित उतै आउला, जाउँ न, उहाँ पर्खिरहेको छन्, फेरि कहाँ गयो भन्छन्, कहाँ गयो भन्छन्। यो चाहिँ गोठ हो यहाँको। अब यहाँ यस्ता प्रकारका हामी सानोमा खाने चिजहरू। गुलगुलिया चाहिँ छैन, गुलगुलिया छैन। पहिला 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 यहाँ गुलगुलिया पाइन्थ्यो, अहिले चाहिँ पाउन छोडेछ। हो,
र हामी चाहिँ जुन कुराको लागि हिँडेका थियौँ, अब भाइले आफ्नो परिचय दिएर बोल्नु त तपाईँलाई के के लागेको छ?
मेरो नाम राजकुमार चापागाई हो।
हजुर
बिर्तामोड 4 वार्डमा बस्छु।
हजुर
उहाँको पहिलादेखि नै कुराहरू सुन्दा मलाई राम्रो लाग्थ्यो, अनि त्यही भएर उहाँसँग भेट भयो।
हजुर हजुर हजुर।
बजारमा म नि बजार गर्छु, त्यो भएर बजारमा आउँदा उहाँसँग उहाँको कुरा मलाई एकदम पहिलादेखि नै मनपर्छ।
कस्तो लाग्छ उहाँको भाषणहरू, प्रतिक्रियाहरू? सहमत हुनुहुन्छ?
उहाँको कुरामा सहमत।
होइन, म यहाँको हो भन्ने थाहा रहन्छ, अनि घरै त्यो हो भनेर नि अहिले भन्नुभयो।
ए
भर्खर उहाँको घर चाहिँ भर्खर थाहा भयो।
हजुर,
हुन चाहिँ म पनि यहीँ हिँडिरहन्छु यही बाटो, तर उहाँको घर चाहिँ थाहा थिएन, भर्खर थाहा भयो।
थाहा भयो।
उहाँको युट्युबतिर मोबाइलतिरै धेरै हेरिराखिन्छ।
हजुर,
हजुर, भाइको चाहिँ परिचय?
मेरो नाम विवेक उप्रेती हो, स्थानीय बासिन्दा।
ए विवेक।
विवेक।
ल,
अनि नि अब एउटा कुरा, हामी चाहिँ अहिले साँच्चीकै युवाहरू गाउँघरमा नमस्ते नमस्ते, ओहो आइतेरिका यहाँ भेट भयो नि भाइ। अब हामी भोलि आउनेवाला थियौँ, भोलि मामालाई नचाउने हो, टिकटक बनाउने भोलि। यस्तो सबै यहाँ यस्तो आउँदाखेरि रमाइलो लाग्यो, एकदम राम्रो छ।
तपाईँले बिहान भिडियो हेरेँ, तपाईँले हिजो आयो बिहान
हिजो आइपुग्यो, म हालिहाल्छु। अब यो पनि अहिले आइहाल्छ, हालिरहेको छ,
यो आज भोलि आउँछ, भोलि यो भोलि आउँछ, भोलि एडिट गरेर।
भोलि आउँछ। अहिले यो हामी अपलोड गर्दैछौँ। होइन, साँच्चीकै जनताले के चाहँदा रहेछन् भन्दा अहिले जुन मान्छे सेटिङमा बिक्री गरिरहेछन् नि, त्यो मन्त्रीले त राजीनामा दिएर सुख पाउँदैन, जेलमा जानु पर्यो नि, तरकारी पैसा खाइदिने होइन र। अनि हाम्रा नेताज्यूहरूले राम्रो गर्नु होला भनेर त भ्रष्टाचार गरेर डुबाउनु भयो देश। यही होइन तपाईँहरूको आक्रोश?
हो, यस्तो
यस्तो हुनु हुँदैन, बरु मियोको रूपमा राजा चाहियो भन्ने कुरो हो नि।
बेथिति भ्रष्टाचार यो दुनियाँ चाहिँ अब यो देशमा चाहिँ अब यो मान्छे बेच्ने यस्तो नराम्रो काम भइरहेछ।
हजुर, भनेपछि अहिलेको यी सरकारहरूले नेताहरूले गरेको चित्त बुझेन,
होइन, कुरो के आयो भने नि,
हजुर, जनता धेरै राजनीतिक दलसँग धेरै चाहिँ अब आक्रोशित भइसके।
सयवटा राजा पाल्ने कि एउटा राजा पाल्ने,
भइसके, राजाप्रति आकर्षित भइसके।
के भन्नुहुन्छ?
जनताको मागै त्यही छ अहिलेको, हाम्रो त्यही हो।
मागे त्यही हो।
अब यहाँ एमाले काङ्ग्रेस भन्दै हिँड्ने दिन गयो।
बस्ने म त यहाँ अभियानमा हिँडेको।
अब
अब सक्यो, जसले राष्ट्र बनाउँछ त्यसको पछि लाग्ने हो, त्यति होइन त?
त्यसकै पछि लाग्ने त्यति हो हाम्रो
होइन, यिनै राजनीतिक दलले पनि राम्रो काम गरेर भ्रष्टाचार नगरेका भए यो व्यवस्था नि सही नै थियो।
गरे यिनीहरूका पछि लाग्छ।
सही छ हो, मान्थ्यौँ,
तर अब जनता धेरै
बाठा भइसक्यो।
बाठा भयो हो, अब
बाठा भयो जनता।
सिधा कुरो त्यही हो,
मान्दैन,
अब यी राजनीतिक दलसँग जनता अब टेर्नेवाला छैनन्।
अब मानिँदैन।
छैनन्,
सही कुरो,
त्यही हो कुरा।
सिधा कुरो।
सिधा कुरो।
ल, सत्य कुरा बोलेको, नडराई बोलेकोमा धन्यवाद छ, धेरै
हस् हस् हजुर,
ल ओके, ल
धेरै धन्यवाद। बोल्नुपर्छ कि मनमा लागेको कुराहरू, यसै गरी होइन त भाइ, मनमा लागेको कुरा त बोल्न पाइयो नि, त्यही कुरा बुझ्दै हिँडेको। ल पछि फेरि भेटौँ।
हस्, हुन्छ हुन्छ।
ल ल ल, आउँछु म, आउँछु।
ल हुन्छ दाजु,
ल घुम्दै आऊ, सल्लाह गरौँला त, पख न त यहाँ। अब यहाँ
अब हामी चाहिँ अब यो यसरी
सल्लाह गर्दै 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 हामी उता पश्चिमतिर घरकै मान्छे।
किनभने हामी त घरकै मान्छे भयौँ नि त।
चटपटे बन्दैछ अरे,
यो
ए ए ल
काकाहरूलाई यहाँ बोलाइदिनु। चटपटे बन्दैछ अरे,
चटपटी
चटपटे,
काकीसँग भेट भयो।
ल। अब यी नेताहरूलाई यहाँ
उडाउने
चालले भनिदियो, नेताहरू खबरदार, हामी राजाको पक्षमा गइसक्यौँ भनिदिनु फेरि
तर पहिलाको जस्तो अलिक बजार अलिक कम भएछ है।
अलिक कम छ, किनभने अहिले भट्टा इँटा भट्टाहरू धेरै घटिसकेको अवस्था छ यहाँनिर, किनभने प्रदूषण पनि भयो अलिकति, त्यही भएर इँटा भट्टा चाहिँ अलिक घटेको स्थिति भएर चाहिँ बजार 50% घटेको स्थिति भयो अहिले यहाँको। नभए घैलाडुबाभन्दा ठुलो बजार भइसकेको हो, भयङ्कर ठुलो लागेको।
भयङ्कर ठुलो बजार भइसकेको थियो।
भइसक्यो त नि उहाँ परदेखि कहाँ
कहाँसम्म भएछ होइन।
अब अहिले हाल चाहिँ यहाँको चाहिँ अवस्था यस्तो छ, सडकको पेटीहरू धेरै नै ठुलो बजार हो यो।
चैतोबारीको हाम्रो यतातिरको चाहिँ मुटु नै भन्दा पनि भयो है, यो मुटु नै हो नि, यो
सिधै भनिदिनु, यो गाउँमा नेताहरू नआउँदा हुन्छ।
यो मुटु नै हो यो एरियाकै, बिर्तामोड 2 को
मुटु नै हो यो।
तिमीहरूलाई
हामीले बिर्तामोड थाहा पाएको त पछि हो। यसरी लुगाहरूको डिपार्टमेन्ट यहाँ छ।
आम्मामा लाइक र कमेन्ट त यहाँ मान्छे कति थिए माथि, यहाँ माथि।
कति उफ्रिने हौ, को मान्छे हो यो? मेरो काकाले
मेरो हजुरबा हुनुहुन्छ यहाँ भनेको, आम्मा लु यस्तो मान्छे चाहिन्छ भन्दै थियो हामीलाई।
त्यसो अहिले उसको फुल एउटा लिँदैन, यहाँको प्रतिनिधित्व गर्दै भनेर चैतुबारी होल बजारको आपत्ति गरेर त्यसै गरेर मजा यस्तो बोल्दो रहेछ मान्छे।
खोल्यौँ न के आपत्ति उडाइदिने के कुरा गर्ने?
ल अलि शान्त ठाउँमा
अलि शान्त ठाउँमा अलि पर अलि अगाडि गएर
होइन, उसले पनि बोलिहाल्छ नि। म यहाँ हतारमा छु काका, म आउँछु नि तपाईँसँग।
ल होइन ल भेट, ल तिमीले नि प्रतिनिधित्व गर्दै बोल। कहाँ हो चटपटी किन्ने ठाउँ?
यहाँ होला कि होइन हौ? यहाँ खोइ कता गए, खोइ कहाँ छन्? यहाँ चाहिँ किन्नुपर्ने कता गएछन् हौ? किन्नुपर्ने यहाँ हो।
म चाहिँ यहाँनिर स्थानीयवासी चैतुबारी बजारबाट। हामी चाहिँ अब यो देशको स्थिति एकदमै डामाडोल स्थितिमा गइरहेको छ होइन। यो राजनीतिक दलहरूका दलले चाहिँ देशलाई चाहिँ एकदम भड्खालोमा पुर्याउने स्थिति भइरहेछ। त्यही भएर हामी एकदम आक्रोशित भइसकेका छौँ। यो एरियाको सबैजना प्रायः अब हामी चाहिँ थकित भइसक्यौँ। यो जुन भोट हाल्दा हाल्दा अहिलेसम्म हामीले केही पनि पाएनौँ होइन। त्यही भएर हामीले चाहिँ अब अन्तिम उपाय भनेको विकल्प नै राजा नै हो होइन। देशको एउटा प्रतिनिधित्व गर्ने एउटा अभिभावक, एउटा बुवा जे भने पनि होइन, एउटा भगवान् सरह मान्छौँ अहिले चाहिँ। किनभने हामीले चाहिँ अब थकित भइसक्यौँ क्या। अब यहाँनिर एकदमै गाह्रो स्थिति भइसक्यो, न रोजगारी न केही छ। देशका युवाहरू दिनदिनै सहरको ताता घाममा गएर चाहिँ होइन, साउदी कतारमा गएर चाहिँ एउटा खट्नुपर्ने स्थिति, एउटा बाध्यतात्मक स्थिति भइरहेछ यहाँनिर होइन। त्यसको हामी चाहिँ एकदम भर्सना गर्छौँ होइन। यो जुन राजनीतिक दलहरूले गरेको यो क्रियाकलापले चाहिँ एकदमै हामी चाहिँ नराम्रो लागिरहेछ हामीलाई यो होइन। हामी चाहिँ अब यहाँबाट चाहिँ अब एउटा राजावादी होइन, राजासँग चाहिँ समर्थन गरेर चाहिँ यो गाउँ नै अब एउटा उल्टिन्छ एकचोटि होइन। सबैलाई थाहा भइसक्यो अब राजनीतिक दलहरूले यसो गरे उसो गरे भनिराख्नु आवश्यक पनि छैन आजको दिनमा होइन।
चैतोबारीमा कस्तो छ?
चैतोबारीमा चाहिँ अब हामी चाहिँ अब पुरै राजावादी भइसकेको स्थिति छ अहिले होइन। हामी चाहिँ हार खाइसक्यौँ होइन। यो भोट दिँदा दिँदा हार खाएर यो नेपाली काङ्ग्रेस भन्छ, एमाले भन्छ, दुनियाँ पार्टी एउटा काम गर्नु छैन, सबैमा भोट हालियो, हामी अगाइसक्यौँ।
हार खाएर पत्यार नलागेर सबैमा भोट हालियो,
अब हामी काने चिरेको जस्तो स्थिति भइरहेछ होइन।
जुन जोगी आयो कानै चिरिएका।
भनेपछि यो चैतुबारीको अधिकांश मान्छे अरूसँग पनि हामीले धेरैसँग अहिले भेटघाट गरेर कुरा गर्दा यही कुरा यस्तै खालको आयो।
धेरैजनासँग अहिले पनि कुरा भयो, यही यस्तै यस्तै खालको कुराहरू हुन्छ।
भनेपछि युवाहरू यहाँका स्थानीयवासीको यही हो कुरा, मागै हो, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ,
किनभने युवाहरू अब मागै यही हो, अब हामी कारबाही हुनुपर्छ, जेल कोच्नुपर्छ होइन।
जेलको।
किनभने यो अत्यन्तै दुःख लाग्दो स्थिति बनाइसक्यो होइन भ्रष्टाचारले होइन।
हजुर हजुर, सेटिङ गरेर
हाम्रो चाहिँ अब यो सेटिङ गरेर होइन, अब यो जनतालाई भ्रममा भिजिट भिसाका नाममा होइन, अब यो भुटनी शरणार्थी काण्डदेखि लिएर हरेक छन् नि, ओम्नी काण्ड, के के काण्ड, केपी ओली काण्ड, गिरिबन्धु काण्ड, आमामामा यो सहिसक्नु यो बुझिसकेका छन् यहाँनिर।
भिजिट भिसाका नाममा, हजुर, गिरिबन्धु काण्ड सबै यहाँका जनताले बुझे, त्यसकारण बरु राजै राख्छौँ भन्छन्।
अब राजै राख्ने स्थिति आयो अब यहाँ, विकल्प नै त्यही हो यो।
भनेपछि यो एरियाबाट गणतन्त्र सकियो।
गणतन्त्र अब हामीले निर्मूलै पारिसकेको स्थिति छ आजको।
ल धन्यवाद सर,
अब हामी के
धेरै धेरै
सबैले यही भन्छन्,
भन्छौँ त, जय राष्ट्रवाद भन्छौँ।
सबैले जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय पृथ्वी पद।
जय राष्ट्रवाद पृथ्वी पथ होइन र? जय पृथ्वी पथ। धन्यवाद बाबु, धन्यवाद। ल युवाहरूको आक्रोश बुझिहाल्नुभयो।
ल धन्यवाद है।
यो धेरैवटा हामी।
धन्यवाद, धन्यवाद हजुर।
नमस्ते दाजु,
नमस्कार।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ नि?
हजुर आरामै छ।
यहाँ दाजुसित भेट भयो होइन?
होइन दाजु त बल्ल बल्ल भेट भयो कि उहाँले मलाई लगभग म 37 सालमा एसएलसी दिएको।
हजुर,
तपाईँहरूले कति सालमा पास गर्नुभयो?
31 साल, 32 साल, 31 साल, 31 साल।
31 सालमा पास गर्नुभयो। तपाईँहरूले हामीलाई पढाउनु पनि भयो अथवा तपाईँ टिचर या स्वयंसेवकमा पढाउनु भयो के?
पढाउन पनि स्वयंसेवक भएर पढाएको।
पढाउनु गजेन्द्र सर तपाईँ।
हामी पदमाचार्य। अब अहिले हामी चाहिँ काठमाडौँबाट हामी दुईजना दाजुभाइ आफ्नै अब उसबाट चाहिँ साँच्चीकै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेको यो व्यवस्था कस्तो लागेको छ, नेताहरूको गतिविधि कस्तो लागेको छ, राज संस्था जनताले खोजेको छ कि छैन, यस्तै यस्तै कुरा बुझ्नको लागि भनेर गाउँघरमै जानु पर्यो, दाजुभाइहरूसँगै अन्तर्क्रिया गर्नु पर्यो भनेर आएको।
लु तपाईँलाई जे मनमा लागेको छ निष्फिक्री भन्नु तपाईँ।
होइन, मलाई चाहिँ लागेको कुरो के छ नि, मलाई चाहिँ लागेको कुरो है, अब यस्तो कङ्गाल भयो कि अब सरकार कङ्गाल भयो, कङ्गाल भयो, बुढाबुढीको पनि पैसा अब थुतेर लिन थाले, दिएको कुरो दिएको कुरो।
हजुर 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 हजुर, कङ्गाल भयो। हजुर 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 हजुर
म पनि लगभग म पनि अब 2-4 वर्ष हुँदा अब झन् घट्नुपर्ने झन् फेरि बढायो, 68देखि 70 पुर्याउँदैछ।
हजुर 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 हजुर। एउटा तपाईँलाई भन्छु म, यो मुलुकमा राजा भएको ठिक छ कि नेताज्यूहरू भएको ठिक, यिनै नेताज्यूहरू भएको ठिक छ?
मैले चाहिँ भन्न खोज्दा नि देश जोगाउने हो भने राजै चाहिन्छ, राजै चाहिन्छ, माया हुन्छ, एउटा राजा हुन्छ, एउटा राजा हुन्छ, राजा त राजै भने।
हजुर चाहिन्छ है, राजालाई देशको माया हुन्छ, एउटा राजा हुन्छ। अहिले धेरै राजा भए, अब यहाँ यो चैतुबारीका मान्छेले त्यो अब यहाँको गणतन्त्र सन्त्र चाहिएन यिनीहरूलाई।
अब कुरो यसो छ कि जनता भनेको त त्यस्तै हो, के अरे कसले पो भनेको थियो भेडा बाख्रा भनेको थियो नि, ठुलो नेताले काङ्ग्रेसले भनेको थियो भेडा जता घाँस देखाइदियो उतै कुद्ने हो, देखियो।
हजुर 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 हजुर। अहिलेसम्म त्यस्तो देखियो, तर अब सचेत पनि हुँदैछन्, कुरो पनि बुझ्दैछन्।
अनि तर देश चाहिँ अब यसो बुझ्दाखेरि जे भए पनि हाम्रो पुर्खाहरूले यसो जे भए पनि तपाईँहरूको पुर्खाहरू पनि अलिकति सम्पन्न हो, मेरो पनि राजनीतिक परिवारहरू पनि सम्पन्न हो। जे भए पनि हामीले बिगारौँ, के गरौँ, कसो गरौँ, कसो के भयो व्यवहारमा, जे भए पनि खाना लाउनलाई के भएको छ व्यवहारमा। रह्यो कुरो अरूको व्यवहार हेर्दा तर देशको स्थिति अब जस्तै अहिले हाम्रो प्रति व्यक्ति कति ऋण छ
प्रति व्यक्ति अब लाख अब नै टाउकामा झन्डै झन्डै लाखै पुग्न आँटिसक्यो भने जन्मिने बित्तिकै ऋण भइहाल्छ।
अनि के अरे अहिलेको सरकारले नि धेरै नै विकास गरेको छ, चैतेबारी बनाएको छ होइन भन्छन् नि, हो कि होइन यो कुरा?
अब बनाएको त यो त के अरे कृषि सडक हो, कुन कसले बनाइदियो बनाइदियो
भनेपछि तपाईँलाई अहिलेको सरकारसित विश्वास लाग्दैन, राजा नै चाहियो।
होइन। राजा एउटा हुँदा त जे भए पनि हामीलाई त बोझ त हुने थिएन नि त, त्यो यत्रो मान्छेले पाल्न अहिले हामीलाई
पाल्न गाह्रो भयो।
हो बस, कुरो सक्यो, कुरो बुझियो, कुरो सक्यो बाबुलाई।
कुरो सकियो, कुरो सकियो।
ठिक छ ल, धन्यवाद, धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
ल हुन्छ, एकचोटि दाजुको परिचय पनि भनिदिनु न।
हजुर, म चाहिँ सूर्यप्रसाद राजवंशी हो।
सूर्यवर्ष राजवंशी, उहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा,
र एकदम बासिन्दा यहाँ भन्ने हो भने एक किसिमले जिमिन्दार भन्छ क्या
होइन
जिम्मेदार
त्यतिखेरको,
होइन,
देउनिया देउनिया।
देउनिया भन्छ, देउनिया हो,
तपाईँहरू पनि जिम्मेदारी हो, पुर्खाहरू बाबुहरू।
उहाँको पनि भनाइ सुन्यो, उहाँ पनि वाक्क दिक्क हुनुभएको रहेछ, व्यवस्थापनसित
सबै देउनिया हो, देउनिया। अहिलेको व्यवस्थासँग नेताहरूप्रति घृणा जागेर छ, बरु एउटा राजा ठिक भन्नुभयो
जाएको छ। बरु यही हजारजनालाई पाल्नुभन्दा एउटै राजालाई राखेकै राम्रो भन्नुहुन्छ, त्यही होइन त हजुरको भनाइ?
अब अहिले
हो। ल कुरो, धन्यवाद, धेरै धेरै धन्यवाद, फेरि भेटौँला
ल त हस् त, ल ल ल ल दाजु
ल
ल है त।
फेरि भेटौँला।
ल
म त यसो मलाई 54 सालको निर्वाचित वडा अध्यक्ष पनि हो, वडा अध्यक्ष हो,
वडा अध्यक्ष नै हो। अनि घर चाहिँ यो यताको यो देखेको सम्पूर्ण घर तपाईँकै
यतै हो। अर्को कुरो दुईपल्ट म व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ विद्यालयको, पञ्चरत्नको।
पूर्व
ए
भने यहाँको पुरै थायी बासिन्दा।
थाहै बासिन्दा, कुरो बुझेको, राजनीतिक रूपमा सचेत,
उहाँ चाहिँ
वाक्क दिक्क हुनुभयो।
अब जे भए पनि हाम्रो डाक्टर साहब राम दाजु, अब राम सर हुनुहुन्छ, देखाउनु नि, राम सर हुनुहुन्छ, राम सर हुनुहुन्छ। मलाई जे भए पनि यसो 2-4 महिना एक आध वर्ष पढाएकै हो है,
एकदम खुसी लाग्यो। ल ल, यति राम्रो घर यहीँ रहेछ उहाँको, यो अर्को घर पनि रहेछ, यता अरू पनि छन् र उता छ, सबै जग्गा छ, यो चोकमा पनि
ल ल, उता भित्र छ, उता चोकामा छ।
पढाएको।
छ। र उहाँलाई चाहिँ, उहाँ चाहिँ एउटा राजवंशी समुदायमा चाहिँ देउनिया भन्थे पहिला, त्यो हो उहाँहरू।
होइन, तपाईँसँग एकजना डाक्टर क्षितिज उप्रेती नै हो।
क्षिति
चित्त नबुझेको कुरो एकचोटि भनिदिनु त, म
विद्या भण्डारी उहाँलाई
1 2 3
आउँछु ल तपाईँसित।
राष्ट्रपति के हो नि, उसले किन के हो भने मान्छे मारेर कहिले पनि जिन्दगी कसैको पनि बन्दैन।
ल भन्नु तपाईँको कुरा। भन्दैन।
जिन्दगी बनाउने भनेको आफूले हेरेर विचार गरेर गर्नुपर्छ।
यो नेतासित अहिले प्रधानमन्त्री होइन, उहाँसित चित्त नबुझेको छ कि तपाईँले आवाज दिँदै हुनुहुन्छ
किनभने नेताहरूको मात्रै चल्दैन, यस्ता नेताहरू धेरै छन्।
युथ
होइन?
कसैले पनि मान्दिनँ।
आजसम्म विकास गरेको तपाईँलाई थाहा छैन?
नेतासँग मेरो कुनै पनि उद्देश्य छैन, किनभने राजनीति भनेको राजनीतिक ठाउँबाट गर्नु पर्यो।
छैन। छैन। युवाहरू बाहिर पलायन भएका हजुर।
मैले भन्न खोजेको भाषा तपाईँले बुझ्नुभयो,
अहिले यहाँ कस्तो
नबुझेको के हो त?
मैले नबुझेको
युवा ल्याउने वातावरण बनाउनु पर्यो
अहिले हाल अहिले नेपालमा जे
अहिलेको हालको अवस्था मैले
होइन त? के
भइरहेछ त्यो चित्त
बुझे
भन्नुहुन्छ दाजु तपाईँ?
नबुझेपछि के कारण हो तपाईँको?
के हो भने जनतालाई कहिले पनि फसाउनु हुँदैन।
युवा लिएर आउने वातावरण बनाउनु पर्यो। ल अब म प्रसङ्ग अब हाम्रो उहाँसित जाँदैछु है। तपाईँको चाहिँ भन्नु त एउटा ठोस।
सुन्नु, हामी बालाई, हामी कम्युनिस्ट बालाई हेरेर पनि लागेका थिएनौँ।
हामी चाहिँ यो दुर्गापुर भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ नरिवल देखियो, यो नरिवलको पानी खाउँ भनेर यहाँ लागिरहेछौँ। अब यहाँ यस्तो छ नरिवलको पानी, यहाँ भाउजू नरिवलको पानी खाँदै हुनुहुन्छ। यता उखुको रस पनि पाइँदैछ। दाजु पनि उखुको
उखुको रस खाने, अनि यतापट्टि नरिवलको रस पनि रहेछ।
नरिवल पनि यतापट्टि भयो।
छातामा टक्क बसेर अब आज हामीहरू चाहिँ अब बिस्तारै अब यता मावला पनि निक्लिने, यशोदाको बिहेमा पनि जाने, दोमुखामा पनि जाने,
पानी यहाँ निकाल है बहिनी।
दोमुखा पौडी खेल्ने
दोमुखामा पौडी खेल्ने, अनि त्यसपछि बिर्तामोड पनि जाने, अनि त्यसपछि हामी जुन उद्देश्यले आएका छौँ त्यो उद्देश्य अनुरूप विभिन्न व्यक्ति विशेषहरूलाई भेट्दै कुरा बुझ्दै हिँड्ने हाम्रो योजना छ।
राजकन्यामा सरेको छ।
हाम्रो यो दुर्गापुरमा आयो। दुर्गापुर हो बहिनी यो लक्ष्मीपुरमा हामीले उखुको रस खाँदैछौँ।
लक्ष्मीपुरमा उखुको रस,
यतापट्टि भाउजू चाहिँ नरिवलको पानी खाँदै हुनुहुन्छ। मिठो छ भाउजू? ए मिठो रहेछ। अब उखुको रस खाने।
उखुको रस
अब यतापट्टि लक्ष्मीपुर, यतापट्टि साइडतिर चाहिँ दुर्गापुर।
घैलाडुबा जाने बाटो यही हो।
घरेडुबा जाने बाटो यो होइन नि, परतिर होला,
लक्ष्मीपुर चाहिँ चोक चाहिँ त्यो हो, त्यो
चोक चाहिँ उपर हो। अब हेरौँ कस्तो हुँदो रहेछ यो उखुको रस।
मिठो हुन्छ। ताजा उखु रहेछ, राम्रो उखुको यस्तो जुस आउँछ क्या, तर कालो हुन्छ।
ए कालो,
ल खाइ हेर्नु त एकचोटि, खाइ हेर्नु न कस्तो छ। यता प्रतिक्रिया पनि दिनु त।
ओहो अमृत,
अमृत हो,
अमृत बिरेनुन हालेको छ, आइस हालेको छ, बिरेनुन हालेको छ, आइस हालेको छ, अमृत।
म पनि खाइहेर्नु। अमृत रहेछ, अमृत नम्बर 1, नम्बर 1।
कस्तो मिठो है।
नम्बर 1,
ल
त्यही त, यो त्यति स्वादिलो छैन क्या, त्यो ठाउँको राम्रो।
नम्बर 1। यो खाऊ न त।
अहिले त्यति पानी हुँदो रहेछ।
मिठो।
पानी भयो।
यो सुरुङ्गा के अरे 4 वार्ड नम्बर 4 मा हाम्री भान्जी रोजिना ढकालको बिहा हुँदैछ, त्यसको लागि सहभागी हुँदैछौँ।
वार्ड नम्बर 4 हजुर पनि आएका छौँ र अगाडिपट्टि भागवत जस्तो पनि मन्दिरमा चलिरहेछ, हामी त्यहाँ पनि जान्छौँ र हामी जुन उद्देश्यबाट आएका छौँ त्यसमा चाहिँ हामी जोडिन्छौँ।
त्यहाँ चलिरहेछ। आजको हामी जोड्दै हिँड्ने मान्छे हो।
जस्तै अब विवाह समारोहमा पनि थुप्रै मानिसहरू भेटिन्छन्, त्यसै गरेर अब भागवतहरू भएका ठाउँमा पनि धेरै मान्छेहरू भेटिन्छन्। गाउँघरमा गाउँठाउँमा गएर हामी घर घर जाने योजना अन्तर्गत सुरुङ्गा आइपुगेका छौँ र हामी जुन उद्देश्यले सुरुमै भनिसकिएको छ उद्देश्य म दोहोऱ्याउन चाहन्न। मुलुकको बारेमा चिन्ता गरौँ, मुलुककोमा भ्रष्टाचारीहरू को अन्तको लागि, न्याय सुशासनको लागि र मियोको रूपमा संवैधानिक राज संस्थाको लागि हामी मुलुक प्रेमी, मुलुकलाई माया गर्दै हिँडेका छौँ। र यहाँ पनि आज हाम्रो सानो अन्तर्क्रियाको कार्यक्रम, भेटघाटको कार्यक्रम छ। यसै गरी भागवतमा गएर पनि हामी दर्शन गर्छौँ, त्यहाँ पनि केही अन्तर्क्रियाहरू हुन्छ र अरू ठाउँहरूमा पनि हामीले त्यसै गरी गर्छौँ र झापा जिल्लाका विभिन्न ठाउँहरू पछि हामीहरू चाहिँ फिदिम हुँदै पाँचथर हुँदै अन्य जिल्ला यतापट्टि सुनसरी, मोरङ यतापट्टि कुरा भइराखेकै छ, त्यता पनि जाने योजना अन्तर्गत आज चाहिँ हामी सुरुङ्गामा आइपुगेका छौँ, वडा नम्बर 4।
भान्जीको घर चाहिँ यही घरमा बिहा हुँदैछ, कार्यक्रम हुँदैछ।
यही घर हो। यहाँ विवाहको कार्यक्रम छ, त्यो अलिकति एटेन्ड गरेर अनि अवस्था छ, गाडीहरू सबै आइसकेका छन्।
बेहुलाहरू आइपुगेको अवस्था छ। यसरी यहाँ चाहिँ यसो यो सुकाउने बिस्कुन सुकाउने मकै सुकाउने यस्तो रहेछ।
यतातिर यो जाली जस्तो हुन्छ, अनि थपक्क उठायो, पोको पारेर चट्ट राख्यो, त्यसो गरेर किरा लाग्दैन।
पोको पारो किरा लाग्दैन।
यसै उताबाट हाम्रो म्याडमहरू पनि आउँदै हुनुहुन्छ, माताहरू यही अभियानमा जोडिएका माताहरू आउँदै हुनुहुन्छ।
माताहरू आउँदै हुनुहुन्छ कालो चस्मा लाएर,
त्यो चस्मा चाहिँ आँखैमा लगाएको राम्रो टाउका भन्दा पनि, त्यो चस्मा चाहिँ आँखैमा लगाएको राम्रो टाउका भन्दा पनि, चस्मा चाहिँ आँखैमा लगाएको राम्रो, घाम छन् कि आइपुग्नुभयो, सँगै जाँदैछौँ उहाँहरूलाई अगाडि लाएर, किन मातृशक्तिको कुरा छ कि अहिले।
आफैमा लाएको। ल माताहरू पनि आउनुभयो र हामी सँगै जाँदैछौँ अगाडि लाएर। यहाँ
कन्टिन्यू।
टिका लगाइदिन्छु नि क्या, एउटा मात्रै दिँदा हुन्छ क्या। उसले टिका लगाइदिन्छ नि, एउटा मात्रै खाममा हालेर हुँदैन क्या।
यशोदा प्लस प्रदीप, गाउँघरको बिहा चाहिँ यस्तै हुन्छ। यतापट्टि जन्तीहरू आउनु, यता ड्रम बजाउनेहरू छ।
हामीलाई चिन्ने मान्छे
हो त्यो अगाडि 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 यताबाट जाउँ।
अगाडि जाउँ, एकछिन एकछिन अगाडि
मातालाई
मातालाई अगाडि लाउँ, अनि यतापट्टि यो सो बिहाको यो अलिकति फोकस गरेर माथि ह्याप्पी वेडिङ होइन, यशोदा प्रदीप,
यशोदा प्रदीपको
यशोदा वेड्स प्रदीप भनेर आज जेठ 25 गते सुरुङ्गामा यो वैवाहिक कार्यक्रम चलिरहेको छ।
ल
ल अगाडि लाग माताहरू अगाडि।
अगाडि आशीर्वाद दिन अघि बढौँ। अघि पहिला टिका लाएर आउनु, अनि त्यसपछि भान्जी आएकी छैनन्।
होइन तैँले लगाएको होइन, तैँले नलगाएर क्या, तँ लगाएको
अहिले उतापट्टि, उता बेहुली उतापट्टि बेहुला भइसक्यो।
बेहुला चाहिँ उता हो।
अब हामी यसरी बेहुली आएपछि जाउँ न।
बेहुलाको फोटो चाहिँ एउटा खिचिहालौँ अनि होला नि त, उता होइन अब आइन नि सबैको त्यसैबाट घर आइदियो।
जाउँ जाउँ, अहिले आएर खिच्नु न। यो चाहिँ अब गाउँको बिहे धुमचक्र नै हुन्छ।
उतापट्टि बिस्तारै
खै अलिकति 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 बाटो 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 यसरी हो। ल बेहुली आइन्, बेहुली आइन्।
पछाडि सर्नु त थोरै, यहाँ ठोकिन्छ अहिले हामीहरू हिँड्दा ओर्दा। अलिकति पछाडि सर्नु त, पछाडि सर्नु त, पछाडि सर्नु, ठोकिन्छ अहिले।
अलिकति छोडिदिनु।
स्वयम्वर गरिसकेर अनि जाने हो नि त। छाता हेर न, कमलाले कसलाई दिछिन् दिछिन्।
यो वैदिक सनातन धर्म अनुसारको चाहिँ यो विवाह हुँदैछ।
अनुहार चाहियो नि त फेरि ल्याउँदा।
केही हुँदैन हौ, कस्तो पानको पनि छैन त अनि अब।
साइड गरिदिनु है पछाडिको मान्छे।
कहाँ खोलेर राख्नु
बाहिर हिँड्नु न, म आइहाल्छु। बाहिर निक्ल त, बाहिर निक्ल, म आउँछु।
कमला? आउँदा काकी एकछिन यहाँ छाता गर्नु परेन।
भन्नु न कमला दिदी।
पैसा राखेको हुन्छ खाममा, यो कलशमा
उमा दिदी
त्यहाँ अघि कसले छाता बोक्यो त खोज्दैन त्यो टाढा, म आउनै पाइनँ।
तपाईँले कहाँ घल्डुवा पढ्नुभयो पहिला?
वेल्डमा पढेको हो भन्नु तपाईँले?
म त मेरो दाजुले पढ्नुभयो घल्डुवा, राम सङ्ग्रौलाहरू, लक्ष्मी सङ्ग्रौला।
ए लक्ष्मी सङ्ग्रौलाले पढ्नुभएको हो। यहाँ चाहिँ बसाइ यहीँ होइन त?
हाम्रो घर उतै पर हो।
ए यो परको आइज बाबु, यहाँ कुरा गरौँ न, भेट भयो। ए
सिमलको रुख त्यहाँ छ। अहिले जानुपर्छ चिसो हावा खानालाई, रुख ठुलो छ कि।
ए ए हुन्छ। यहाँ यो हाम्रो माइजूहरू सबै अब बधाई छ है माइजूलाई सबै, मामालाई भनिदिनु, हरि भान्जालाई म भनिदिन्छु भरे।
ए
अनि हाम्रो छिमेकी हुनुहुन्थ्यो उहाँहरू, अहिले त आउनुभयो।
ए तल।
अब अहिले हामी चाहिँ एउटा उद्देश्यमा हिँडेका छौँ। अब बिहे भए पनि जहाँ भए पनि जता पनि हामी हिँडेका
हजुर
अलिकति हेर्नु
छौँ। हाम्रो चाहिँ अरू केही होइन, मुलुकमा सुशासन होस्, भ्रष्टाचार नगरून् कसैले, होइन।
हजुर हो हो हो
अब अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ सेटिङमा अब भनौँ न भिजिट भिसाका नाममा पनि युवाहरू सबै बिक्री भएका रहेछन्, अरू पनि 70-80 लाखहरू बिक्री भएका रहेछन्।
हजुर हो त, हो त,
अब कहिले गिरिबन्धुको कुरो उठ्छ, कहिले भुटानी शरणार्थीको कुरो उठ्छ, होइन।
अलिकति अलि सास
अब अनि यस्तो अत्याचार पनि भयो, रोजगारी छैन, कल कारखाना छैन, केही नै छैन। अनि दल विशेषका नेताहरूलाई कानुन पनि लाग्दैन, होइन।
हो त,
भनेपछि त्यस्तो हुनु भएन भन्ने कुरा के रहेछ त गाउँघरमा भनेर बुझ्ने क्रममा हिँडेका छौँ। हिजो चैतुबाडीमा गएका थियौँ, चैतुबाडीमा चाहिँ मान्छेहरूले भनिदिनु भयो यो यस्तै खालको गणतन्त्र, यस्तै खालका नेताहरू हामीले खोजेको थिएन।
हजुर।
विगत 30 वर्षदेखि धोका खाइयो, अब हामीले घरको छानाबाट झर्ना झिक्यौँ भन्ने कुरा छ। त्यहाँ चाहिँ त्यस्तो पाइयो।
अनि तपाईँहरूले चाहिँ के गर्न खोज्नुभएको पहिला भन्नु?
हामीहरूले चाहिँ जनताको साँच्चैकै भावना चाहिँ के रहेछ त्यति बुझ्न मात्रै खोजेको। हामी यो पार्टी त्यो पार्टी भन्ने केही छैन। मुलुकमा जनताले चाहिँ के भन्दा रहेछन्, साँच्चीकै उनीहरूले चाहिँ कुरो बुझेको रहेछ कि रहन्छ?
जनताले त सुन्नु, जनताले त तपाईँको चाहिँ सबै ऊ होस् होइन, सबै मिलुन जुलुन, हामी नेपाली पहिला जसरी बाँचेका थियौँ त्यसरी बाँचौँ भन्ने हो हाम्रो।
हजुर, सबै मिलुन्। हजुर हो, भेरी गुड, भेरी गुड।
सुन्नु र रह्यो कुरो, हामी राजाका बेलामा 5 रुपियाँ तिर्थ्यौँ राजस्व।
मुलुकमा शान्ति होस्। हजुर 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 हजुर
सुन्नु, अहिले हामी कति तिर्छौँ? 2 लाख 2.5 लाख होइन।
हजुर
अब तपाईँहरू सुन्नु,
हजुर हो, अँ
अर्को कुरो, अब नेता म पनि एमाले हुँ है, म कट्टर एमाले मान्छे हुँ, तपाईँलाई प्रश्न भनौँ है, म 46-47 सालदेखिको हो, हाम्रो हरिचरण होइन देखि लिएर हामी सबै एकैपल्ट सदस्यता
अँ हजुर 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 ओके ओके हजुर हजुर हजुर
होइन,
लिएका मान्छे हौँ म।
हजुर हजुर।
सुन्नु,
एउटा कुरो कमलजी बोल्दै गर्दा पनि मैले एउटा शब्द।
आएन। ल भान्जी,
ल भान्जी हेर कस्तो साइडमा आयौँ हामीहरू।
भान्जी बधाई छ।
हो यसरी कस्तो साइडमा आइपुग्यौँ हामीहरू।
ल मामा बधाई,
ल बधाई छ, बधाई छ, ल एकदम
माइजू नमस्ते, बधाई छ।
कस्तो साइडमा आयौँ हामीहरू।
भान्जी पनि तयार भएर स्टेजमा जाँदैछन्। यसरी।
बिहाको चलिराखेकै छ यता त साइडमा हामी आइपुगेको अवस्था हो।
लाई पहिलादेखि जान्दछौँ, सुन्नु, 14 वर्ष जेल बसेका, सबै थोक गरेका, हामी झापाली हौँ, म झापा हुँ है, हेर्नु झापाको मान्छे हुँ म पनि, बिर्तामोड हो मेरो घर, हल्दीबारी खेती हो, खड्गौलीको तल पृथ्वीनगर थियो।
हजुर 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 हजुर
सुन्नु, त्यति बेला उसलाई हामीहरूले चाहिँ हामी त्यो उसको मुख हेरेर लागेका पनि होइनौँ, राम्रो गरेको थियो हाम्रो बाले, तर बा काङ्ग्रेससँग मिले।
हजुर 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 हजुर।
बा अहिले सुन्नु, पहिलो तपाईँ उसमै लाइटमै देखाइदिनु न।
यो हामी लाइभमै देखाउँछौँ, युट्युब खिचेको हामीले, साँच्चीकै खिचेको।
सुन्नु, बालाई हामी सम्मान एकदम
अलिक पर आउनु।
हजुर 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 हजुर
सत्कार गर्थ्यौँ है। तर बाले के गरे, हामीहरूसँग हामी बाका समर्थन हामी अहिले पनि मान्छौँ, आदरणीय हाम्रा हुन् होइन। तर बाले के गरे भन्दा हाम्रो काङ्ग्रेस भनेको दुश्मन हो, तर बाले के गरे, काङ्ग्रेससँग मिलेर अहिले जथाभावी बोल्न थाले।
हजुर।
त्यो कुरामा असन्तुष्ट हो हामी। 47 सालदेखि
आर्जु म्याडमलाई,
आर्जु म्याडम त अब छोडिदिनु, त्यो
भुटानी शरणार्थीमा
त्यो कुरा छोडिदिनु, त्यो शेरबहादुर देउपा त्यो भगवाकै हामीहरूलाई काम पनि छैन।
हजुर।
त्यसको न हामी कुरा बुझ्छौँ। हाम्रा बा चाहिँ ठिक थिए, तर बा बिग्रियो।
ओके, कुरो बुझियो।
ल,
धन्यवाद, धेरै धेरै धन्यवाद।
शुभ नाम के पर्यो हजुरको?
मेरो कमल खतिवडा लेखेर हालिदिनु, मलाई जेल लाग्यो भने म जान्छु।
तयार छौँ। ल, धन्यवाद।
मेरो त अब डाक्टर साहबसँग मेरो एकदम भावना मिल्छ।
भावना मिल्छ होइन?
हामी भनेको के हो भन्दाखेरि गार्जेन, घरमा गार्जेन भएन भने छोराछोरी बिग्रिन्छ।
बिग्रिन्छ।
देशमा पनि के चाहिन्छ, एउटा गार्जेन चाहियो। गार्जेन चाहियो,
हजारजना होइन एकजना चाहियो।
एकजना गार्जेन चाहिन्छ। घरमा त एकजना गार्जेन त हुन्छ होइन? घरमा बाबु हुन्छ, बाबुको अन्डरमा सबै हुन्छ। बाबुको अन्डरमा छोराछोरी बसेन भने के हो, बिग्रिन्छ, छोराछोरी बिग्रिन्छ।
हजुर।
कुन चाहिँ छोरा भित्री हुँदैछ, कुन चाहिँ छोरा गाँजा खाँदैछ, कसलाई केही थाहा हुन्छ? थाहा हुँदैन।
हजुर।
हो, यो देश त हाम्रो नेपाल भन्ने देश चाहिँ हाम्रो घर हो।
हजुर।
त्यो घरमा के हो भन्दाखेरि मुली मान्छे भनेको राजा चाहिन्छ। हामी राजा राज परिवारले
यही गणतन्त्रले राम्रो गरेको भए हामी बोल्ने थिएनौँ,
तपाईँहरूलाई मेरो राजतन्त्रसँग पनि सरोकार होइन।
हजारवटा प्रश्न सुन्ने।
राजतन्त्रसँग हामी सरोकार छैन, हामी पञ्चायत पनि भएका मान्छे हौँ।
हजुर।
सुन्नु, हामीहरूले के रोकेको भन्दा एमाले।
हजुर।
हाम्रा बा ठिक थिए।
हजुर।
होइन, पहिला मनमोहन थिए, ऊ ठिक थिए, रिक्सा चढेर हिँड्थे।
हजुर।
होइन, गर्दै लगे। बाले पनि पहिला भारतको उसमा हुँदा नि बा झुकेनन्, त्यो हामी गौरव थियौँ, हामी नेपाली शक्तिशाली रहेछौँ।
हजुर।
तर बा अहिले गएर काङ्ग्रेसमा बिके नि, त्यहाँबाट बालाई हामी अब मान्दैनौँ पनि, छोड्छौँ पनि।
छोड्छौँ पनि।
यो कुरो एकदम हामी
भनेको केही पनि होइन।
यो भाइलाई बोल्न
यहाँ मलाई बोल्न दिनु।
अलिकता भाइ, अलिकता के भाइको लु कुरा राखौँ।
केपीजीको भनाइ र उसको जस्तो उसले भन्न खोजेको हो विषय चाहिँ गलत हो। गाउँमा जस्तो विषय भिजाइयो त्यो गलत छ, गलत छ। किनभने गाउँबाट समाजबाट कुद्ने व्यक्ति हामीहरू हौँ, हामी कुद्छौँ। मेरो क्षेत्र मैले हेरेको छु। किन एकछिन सम्झिनु, किनभने सबैले उसले भन्यो भन्दैमा उसकै राज्य हुँदैन, हुँदैन, ऊ गलत छ, गलत चिज हटाउनु पर्छ।
हुँदैन, हुँदैन, हुँदैन।
यो चिजमा लाग्नुहोस् तपाईँहरू पनि।
हजुर। ल ओके, ल धन्यवाद।
ल भनेपछि
अर्को यो अर्को पनि हालिदिन्छु।
अर्को ल।
बाको न हामीहरूले 1 रुपियाँ खाएका छौँ, हामीहरूले आफ्नो लेभी तिरेका छौँ, हामी खाएका छौँ होइन, हिँडेका छौँ।
हजुर।
बाको हामीहरूलाई चाहिँदैन, तर बाले त व्यवस्था गरिदिनु पर्यो नि।
गरिदिनु पर्यो।
एउटा चाहिँ तपाईँको कम्युनिस्टको पहिला सिद्धान्त आयो, अब त्यो बालाई हेरेर पनि लागेका होइन है।
मैले अहिलेसम्म
होइन होइन, हामीलाई देश बनाउनु छ,
देश बनाऊ होइन, सबै हामी गरिब दुखी जनता सबै हुन् भन्ने हामीहरूले सोचेका थियौँ। तर बा अहिले गएर काङ्ग्रेससँग मिले, हिजोसम्म काङ्ग्रेसको विरोध गर्छन्।
मिले।
बरु यी छन् नि काङ्ग्रेस, यी एमाले, माओवादी, यी भतुवा, यसको यसलाई यी भनिदिनु, तपाईँले मिडियामा नि हालिदिनु। यसको म सदस्यता यसरी च्यातेर पार्टी कार्यालयमा बुझाउने हो। अब म यो भ्रममा पस्दिनँ पनि,
निस्किसक्नु भयो।
मलाई बरु यी 200-400 500 हजार जना यी स्याल पाल्नुभन्दा बरु एउटा बाघ पाल्ने हो राजा।
एउटा बाघ पाल्ने पक्का।
सक्यो।
अभिभावकको ल हात मिलाउनुहोस्।
ल पक्का, ल
हामीले त्यही खोजेको, हामी बुझ्दै हिँडिरहेको छ। अहिलेसम्म हिजो चैतीबारी उल्ट्यो।
ल भाइ,
भण्डारी जीवराज आश्रित मर्दा पनि व्यक्तिले अहिलेसम्म पत्ता लगाएन। किनभने जीवराज आश्रित भनेरै भनेको थियो। यो कुरो खोज्नु, तपाईँहरू खोज्नु।
मदन भण्डारी मदन भण्डारी जीवराज आश्रित मारेको किन हो भनेर खोज्नु।
मारेको किन, कसरी मरो भन्ने कुरो चाहिँ खोज्नु।
भनेपछि
विद्या भण्डारी राष्ट्रपति भएकी हो नि, उसले किन खोजिन आफ्नो श्रीमान मर्दा? यो चिज तपाईँहरू पत्ता लिएर आउनु, हामी जहिले पनि जहाँ पनि छौँ।
हो
हामी छौँ,
हामी छौँ,
म अरूलाई जोड्दिनँ।
यो सुरुङ्गाबाट तपाईँले आवाज दिँदै हुनुहुन्छ माथिसम्म, होइन?
म हेर्नु,
सुन्नु,
बिर्तामोडबाट पनि
म पथरीको पनि हुँ, मेरो पथरीमा नि घर छ। सुन्नु सुन्नु, अर्को कुरो के रह्यो भने हाम्रा बाला हामी आदर सत्कार गर्थ्यौँ।
मान्छे बाँच्नु हुँदैन। यो कुरो लेख्नु नलेखेर उद्देश्य के हो भने मान्छे मारेर कहिले पनि जिन्दगी कसैको पनि बन्दैन।
बन्दैन।
जिन्दगी बनाउने भनेको आफूले हेरेर विचार गरेर गर्नुपर्छ।
गर्नु पर्यो।
किनभने नेताहरूको मात्रै चल्दैन, यस्ता नेताहरू धेरै छन्।
अहिलेका नेताहरूसित तपाईँको विश्वास उडो
म त कसैलाई पनि मान्दिनँ,
मान्नुहुन्न।
म नेतासँग मेरो कुनै पनि उद्देश्य छैन।
छैन।
किनभने राजनीति भनेको राजनीति ठाउँबाट गर्नु पर्यो।
हजुर।
मैले भन्न खोजेको भाषा तपाईँ हजुरले बुझ्नुभयो, मैले नबुझेको तपाईँको
अहिले तपाईँलाई चित्त नबुझेको के हो त? अहिले हाल कि अहिले नेपालमा जे भइरहेछ त्यो चित्त नबुझेको चाहिँ के कारण हो तपाईँलाई?
अहिलेको हालको अवस्था मैले बुझे के हो भने जनतालाई कहिले पनि फसाउनु हुँदैन।
चित्त नबुझेको कुरो एकचोटि भनिदिनु त, म आउँछु ल तपाईँसित।
मलाई चित्त नबुझेको कुरो के हो भने मलाई नेताहरूको भाषा मन परेन। जस्तो बालेन शाह भन्छन्, बालेन शाहमाथि के गलत छ?
यो नेतासित अहिले जुन हाम्रो प्रधानमन्त्री नै हुनुहुन्छ या होइन, उहाँसित चित्त नबुझेको छ कि
उहाँले कुनै पनि दिन कुनै पनि काम गर्न सक्नुहुन्न।
हुन्न।
उहाँले जहिले पनि फ्रड बन्ने हो, फ्रड गर्ने हो, फ्रड माथिको खेल हो यो।
आजसम्म विकास गरेको तपाईँलाई थाहा छैन?
छैन, यो राजनीति उहाँको फ्रड हो।
छैन। युवाहरू बाहिर पलायन भएका भइछन्,
भएका छन्। हामीले युवा लिएर आयौँ भने एक दिन उहाँले हामीलाई पनि सोध्न सक्ने अवस्था आउन सक्छ।
युवा ल्याउने वातावरण बनाउनु पर्यो होइन त?
परो हो, त्यो हो, उसले गर्न खोजेको केही पनि होइन।
के भन्नुहुन्छ दाजु तपाईँ? युवा लिएर आउने वातावरण बनाउनु पर्यो। ल अब म प्रसङ्ग अब हाम्रो उहाँसित जाँदैछु है।
हामी ल्याउँछौँ।
तपाईँको चाहिँ भन्नु त एउटा ठोस
सुन्नु, हामी बालाई, हामी कम्युनिस्ट बालाई हेरेर पनि लागेका थिएनौँ सिद्धान्त हेरेर, तर बा खराब भए हाम्रा।
ठोस बोलिदिनु है,
छोड्नु भयो अब।
पक्का बोलिदिनु
हत्यारेका कस्तो तपाईँ त्यहाँ कहाँ अदालतमा उभ्याउनुहुन्छ कि कहाँ उभ्याउनुहुन्छ?
ल। होइन होइन, यी उभिसक्नु भयो तपाईँ।
म आउन तयार। सुन्नु, बा हाम्रा बा, हामी बा भन्यौँ, हिजोसम्म गयौँ होइन, गयौँ हामी।
हजुर हजुर
अब गयौँ, गएपछि बाले अहिले के गर्नुभयो भन्दा हिजो बाले काङ्ग्रेसको चाहिँ यसो खेदो खन्नुपर्छ है भन्नुभयो, गऱ्यौँ हामीहरूले, त्यो पनि काम गऱ्यौँ।
हजुर
अब अहिले गएर बा ल्याप्पै टाँसिए।
हजुर हजुर
सुन्नु सुन्नु, अब त्यो एक त हामीहरूलाई, हामी काङ्ग्रेसका विरोधी हौँ, पक्का हौँ हामी विरोधी हौँ।
हजुर हजुर हजुर, यता आउनु न, यता यता यतै उहाँलाई पनि बोलाउनु।
बाले त्यो गलत गरे, बाको हामीहरूलाई त्यो बाले पनि एक दुईवटा काम राम्रा गरेका छन्, त्यो पनि ठिक छ,
हजुर,
राम्रोलाई राम्रो भनौँ।
राम्रो भन्नुपर्छ।
अहिले माधव कुमार नेपाललाई च्यापै पारेको छ
सुन्नु, होइन त्यो ठिक छ, त्यो जे गर्छन्। अब बाले त्यो के अरे नाकाबन्दी लायो, त्यति बेला हाम्रो देश हाम्रो आगा पकाएर खान्छ के गर्छ भने त्यो बाले राम्रो ल्याएका थिए। हामीहरूलाई पनि गौरव लागेका छौँ, हामी नेपाली, म मात्रै होइन, म लगायत सबै सम्पूर्ण नेपालीलाई हामीहरूको सान पनि थियो है, बाले जे गर्नुभयो। र अर्को कुरो बाले त्यो राम जन्मेको ठाउँ के अरे होइन यो के अरे राम जन्मेको होइन माडीमा
अयोध्या चितवनको माडी
माडी
जन्मे, त्यो पनि बाले एकदम राम्रो ल्याउनु भएको थियो होइन, बाले गर्ने रहेछन् भनेर लाग्यो।
हजुर
तर बा अहिले यस्तो गरे, काङ्ग्रेससँग गएर मिले।
मिले,
हामी अब बाका ती सदस्य छन् नि,
त्यो दिपा खै दिपा
हजुर
हामी च्यातबुत गर्छौँ, हामी चाहिँ बाका पक्षमा छैनौँ।
हुन्छ। ल अब तपाईँको कुरो जस्ताको तस्तै यहीँ आउँछ।
अब हामी चाहिँ सुन्नु सुन्नु, हामी त्यो 1000जना चाहिँ स्याल पाल्नुभन्दा बरु एउटा
रामहरू
मैले भन्न
एउटा बाघ पाल्नु पर्यो,
बाघ पाल्छौँ हामी,
हो। ल कुरो सकियो। ल
कुरो त्यति नै होइन त।
त्यति
यही कुरो बुझ्यौँ अहिलेसम्म चाहिँ हामीले।
ल यति भन्दै होइन हामी आजलाई बिदा हुन्छौँ।
आज यहाँबाट बिदा माग्छौँ।
तपाईँहरूको
1000वटा स्याल पाल्नुभन्दा एउटा बाघ पाल्छौँ।
बाघ पाल्नु पर्छ भन्ने उहाँको पनि भने, उहाँको पनि उहाँ त भइहाल्नु भयो।
पाल्छौँ।
हो।
ल ल त म ल नमस्ते होइन, मैले अब यिनै राखेँ तपाईँहरूसित।
एउटा बाघ पाल्छौँ। यहाँको भावना
मेरो भावना चाहिँ नि डाक्टर साहेबसँग सेम छ।
एकचोटि अन्तिम छोटो छोटो है।
उहाँले जे जे सोध्नु भएको छ मैले पनि त्यही सोधेको छु, सोचाइ मात्रै
डाक्टर रामप्रसाद उप्रेतीले जे डाक्टर
राजा होइन,
हो।
रामप्रसाद उप्रेतीको होइन पथमा हिँड्दै हुनुहुन्छ।
सुन्नु सुन्नु, राजा अहिले चुनाव आउनु त यी
हो, 100%।
100%,
उहाँले उठाएको आवाजहरू एकदम 100मा 100 छन्,
मान्छेलाई कसैले
100मा 100 लाग्छ होइन त?
100 100।
सुन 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 सुन्नु,
ल पक्का पक्की, ल धन्यवाद।
धन्यवाद, धेरै धेरै खुसी लाग्यो ल, धेरै धेरै खुसी लाग्यो।
सुन्नु, अर्को कुरो
2 मिनट, 2 मिनट,
अब हामी जाग्यौँ होइन त?
अहिले राजा आउँछ नि, सुन्नु,
2 मिनटको समयले,
जाग्यौँ नि हामी।
राजा अहिले आउँछ नि, यी कसैले पनि एक भोट पनि दिँदैन,
एकछिन ल,
2 मिनटको
चुनावमा
एकछिन ल,
समयले,
आउनु त एक भोट पनि दिँदैन।
एकछिन ल, म एउटा कुरो
ल ल, एक एकजनाले बोल्नु त, एक एकजनाले एउटा कुरा बोल्नु तपाईँ।
बोलिदिन्छु ल, म सकिदिन्छु ल।
ल तपाईँको टपिक सकिहाल्नु त, छिटो है छिटो।
यो सबैभन्दा ठुलो कुरो के छ भने नि, शिक्षा, स्वास्थ्य होइन,
शिक्षा,
रोजगारी।
रोजगार, यति हुनु भने नेपालमा मान्छेले त्यत्रो आन्दोलन गर्ने, अर्को तालि फेरि सत्ता परिवर्तन गर्ने यो खालको हुँदैन नि होला होइन।
रोजगार, हजुर,
हामीहरूलाई के चाहिन्छ भन्दाखेरि पढे लेखेको मान्छे चाहियो, विद्वान चाहियो, त्यसले काम
नगर न, इन्टरभ्यू हुँदैछ।
देश बनाओस्।
गर्दाखेरि देश।